दुईजना बाह्र अब। यो पूजा गर्ने यति बेला यत्रो के लाग्छ, फेरि काम लाग्छ यो।
यो पूजा गर्ने यति बेला यत्रो के लाग्छ, फेरि काम लाग्छ यो। घिउको पनि भयो यो। विश्वकर्मा बाबाको पूजाको तयारी हुँदैछ है। फेरि यो अबेरी, यो अबिर, केसरी, यो अक्षताको लागि।
कुनमा लिएर
यो चियामा
दिदीले हालिदिनु भएन। कितना आता है?
दुईटा।
दुईटा। पैसा।
गरौँ, काट्दै बाँध्दै गरौँ न, गरौँ न।
हुन्छ नि।
12
हात काट होला, हड्डी भेट्छ नि हेर्नु।
बाइकमा पनि धेरै लामो बाँध्नु हुँदैन कि हिलो।
कतिवटा भयो? ल ल, बाँध्न थालौँ त।
धेरै लामो बाँध्ने होइन कि।
न किन खेर फाल्नु?
एकछिन बाँधौँ न।
ए यिनीहरू पनि, ए यता आएर तिमीहरू पनि
ओ भाइ यार, एकछिन यता जितौँ।
नजर हिरोबाजी दिनु चाहिँ कि
त्यसो दुईवटा होला, म एउटा बाँध्छु।
के किन फेरि अरे?
ऊ पछाडिको त नयाँ होला न।
ए।
छ।
गर्नुपर्छ। जलम शुद्ध जलम समर्पयामि भनेर यसरी
शीतल पारिदिनु, नुहाइदिनु। विश्वकर्मा बाबालाई। विश्वकर्मा बाबालाई। मैले त अघि मेसेजमा फेसबुकमा हालिदिइसकेँ।
कसो छ भनेर यसरी सफा गरिदिनु पऱ्यो।
आज विशेष गरी विश्वकर्मा।
स्वस्ति बनाउनु।
अरू बालेर नि यसो घुमाएर यहाँनिर मात्रै हुन्छ।
उल्टो भयो।
त्यो कति हतार भएको छ।
उताबाट घुमेर फर्काएर आएको।
अनि नरिवल नफुटाएको
म त यस्तै होला भनेर पो
सबै बारे भएको के
चढाउनु पर्छ नि त।
होइन, म चढाइदिन्छु ल दाजु।
म त फुटाउने होइन होला भनेर भनेको।
दिनु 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 यहाँनिर
ल है त साथीहरू, 2081 सालको विश्वकर्मा पूजा लगभग लगभग अन्तिम चरणमा हुन लागेको छ।
सर एउटा हतियार छुट्यो त, मात्र लगाइदिनुपर्छ।
हे विश्वकर्मा बाबा, सधैँ रक्षा गर्नु, सबैको यात्रा सफल बनाइदिनु, दुर्घटनाबाट
हाम्रो बाइक छैन, यही हो बाइक।
मुक्त र बचाइदिनु भन्ने आशा कामना गर्दै हजुरप्रति कृतज्ञ र धन्य व्यक्त गर्दै सधैँ रक्षा गर्नु भन्दै लगभग लगभग आजको विश्वकर्मा पूजाको अन्तिम चरणमा आइपुगेको र अब हामी पूजा सकेर प्रसाद ग्रहण गर्ने तर्खरमा लागिरहेका छौँ।
होइन हो, हामीलाई पनि विधि गर्नु दिनु हो एक दुईवटा त टक्क देख्ने होइन र यस्तो चलाउँछु नि।
जय विश्वकर्मा, सधैँ रक्षा गर्नु, हजुरको जय होस्।
ल के गर्छ?
काट न हौ बिस्तारो खुकुरीले, त्यसरी बिग्रिहाल्छ।
ल
इटा पनि फुट्यो, नरिवल पनि फुट्यो,
के फुटा?
इटा पनि फुट्यो, नरिवल।
यहाँ राख।
आशिषले पनि चढाऊ, भगवान् गुरुदेव भगवान्हरूलाई।
यता हरि एउटा हजारतिर पनि छर्दियो।
हतारलाई गहनै लाग्यो।
अब
सानो चाबी फुटाउनु भयो नि त।
पूजाको अन्तिम चरणमा हाम्रा यस कार्यालयका प्रमुख सरले र हाम्रो प्रहरी हवलदार साहबले लगभग अन्तिम चरणमा समापन गर्दै हुनुहुन्छ र म चाहिँ अब प्रसादी चलाएर अब अन्तिम चरणमा देखाएर अब सरले चाहिँ प्रसादी देखाएर चाहिँ हामीलाई टिका लगाइदिएर बाँड्नुहुनेछ
बोल्नु। टिका लाउनुपर्छ है
काट्नु अहिले म टिको लगाइदिन्छु, लाउँदै त्यो प्रसाद प्रसादी यता आउने आउने त
अनि हामी खानेछौँ, प्रसादी ग्रहण गर्नेछौँ।
उहाँहरूलाई लगाइदिनु लाउनुहुन्छ कि उहाँहरूले लाउनुहुन्छ?
बाबाको प्रसादले सबै सुख शान्ति मिलोस्, रोग व्याध नलागोस्, ईश्वर परमात्मा बाबाले देख्न सुन्न पाइयोस्।
हाम्रो कार्यक्रममा
ए
हुन्छ त्यो।
सबैको कार्यक्रम हुनुभयो
त्यहाँ यहाँ यसो प्रसाद यसो गर्ने हो। विश्वकर्मा भगवान्को प्रसादले सदा सधैँ यात्रामा सुख शान्ति मिलोस्, रोग व्याध नलागोस्, शक्ति मिलोस्, के भन्नु
यात्रा सफल राखुन्।
रोग व्याध नलागोस्, जीवनको यात्रा सुखमय र स्वस्थ र सुखमय रहोस्।
राम्रो पूजा गरेको छु हौ मैले। यस्तो गाडा बस्छ बाबु धुँदा पूजा गर्दा धुँदा पनि जाँदैन।
यो यसो गर्ने के
म पूजै गरेर त त्यो केरालाई चाहिँ आदि गर्नुपर्छ।
त्यो यसलाई काट्नु पऱ्यो क्या, यसलाई चाहिँ यसो गर्ने।
ल
कता सर जाउँ न हौ छेउमा।
ल परमेश्वर यता यो पालो निक्ल्यो,
हुन्छ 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 हुन्छ।
यता आइज।
सिनियर अगाडि हो,
पहिला त यो पो लाउनु पर्ने,
सिनियरबाट जुनियर हो।
परमेश्वर भगवान् विश्वकर्मा बाबाको प्रसादले रक्षा गर्नु, रोग व्याध नलागोस्, सदा सदैव जीवन बिताउने क्रममा चाहिँ सम्पूर्ण परिवारजन समेतलाई सुख शान्ति मिलोस्, रोग व्याधि नलागोस्।
यता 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 बस।
अब भगवान्को आशीर्वादले छिट्टै प्रमोसन भएको देख्न पाइयोस्, प्रगति होस्, सकारात्मक भावको।
ए किन अब हेर अब त्यहाँ हेर है, हेर।
यसलाई चाहिँ एउटा एउटा
पुग्छ पुग्छ।
यो आगन्तुकलाई बाँडिदिनु।
नरिवल हेर्दै आएन।
ए नरिवलले आफ्नो आफ्नो टिप्यो यहाँबाट।
हेलो, भयो भयो।
मेरो त टिको लगाइदिनु
यता काकाहरूलाई पनि दिउँ न
यता बाँड्दै न, उहाँहरू टिको लाउनु न नि, तपाईँ दिउ न। यता दिउ न, उहाँहरू टिको लाउनु न नि, तपाईँ दिउ न। यता पेपर छ नि, पेपर
ल भाउजूको पालो।
मलाई लगाइदिनुहुन्छ?
कागज के यता।
पेपर
मेरो पालो हो।
पेपर खोज्नु त।
फेरि यो चाहिँ फेरि मेरै
कुरा।
एउटै गृह जिल्लाको हाम्रो मेरो चाहिँ चेली पो।
मेरो पनि त खोटायो त।
ल भगवान्को सदा दाम्पत्य जीवन सुख शान्ति परिवार र गरेको काममा सबै सफलता मिलोस्,
परिवार भएको छिटो हेर्न पाऊँ हुन्छ।
सन्तान प्राप्तिको रहँदा बस्दै सुन्न पाए झन् राम्रो खुसी लाग्थ्यो होइन। आफूले इच्छा आएको सन्तान प्राप्त होस् है।
मन्त्री भन्नुभयो त सर ठ्याक्कै।
मैले इच्छा आएको सन्तान प्राप्ति हुनु पर्यो।
तपाईँको आशीर्वाद शिरमै लागोस्।
अरूले
मिल्यो नि।
त्यो उतालाई जाऊ न पहिला।
म घुम्छु उता हेर्नु।
यो आज मेन
मामाको छ।
जेरी ल्याउनु भने जेरी चल्दैन भन्यो, बनाउँदैन।
अनि आउँछ गर्ने।
पूजा सक्यो होइन? पूजा